आफ्नो अगाडि एउटा कलम र कागज लिएर मैले आँखा बन्द गरेँ। कलम उठाएर मस्तिष्कमा आएका हरेक कुराहरूलाई कागजमा लेख्न थालेँ। लेख्न त सकिएको थिएन, तर जब मैले आँखा खोलेँ कागजभरि बाङ्गो टिङ्गो अक्षरमा एउटै शब्द दोहोरिएको थियो। तिमी सोधौली त्यो शब्द के थियो? My sweet heart, त्यो त्यही शब्द थियो जसलाई उच्चारण गर्दा तिमी मसँग आँखा जुधाउन बाध्य हुन्छौ।
तपाई अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम Garden of Love with Gajadhar KC.
प्रेममा परेका जोडीहरूका केही साङ्केतिक शब्दहरू हुन्छन्, साङ्केतिक भाषाहरू पनि हुन्छन्। तपाईहरू दुवैजना अरू साथीहरूसँग बसिरहनु भएको छ भने पनि तपाईँ एक अर्कोलाई केही भन्नका लागि आफ्ना बेग्लै सङ्केतहरू पनि प्रयोग गर्नुहुन्छ। के गर्नुहुन्छ त्यो त मलाई थाहा हुने कुरा नै भएन, तर पनि जब एक अर्कासँग प्रेममा पर्नुहुन्छ भने अवश्य पनि लामो समयसम्म सँगसँगै रहँदा आफ्नो पार्टनरको बानी बेहोरा थाहा भइसकेको हुन्छ अनि उसले गर्ने सामान्य सङ्केतबाट पनि हामीले धेरै नै कुराहरू बुझ्न सक्छौँ। मायामा नयाँ नयाँ प्रयोग गर्दाको आनन्द बेग्लै हुन्छ। केही महत्त्वपूर्ण कुराहरू तपाईँले सङ्केतकै माध्यमबाट पनि एक अर्कासँग व्यक्त गर्न सक्नुहुन्छ। रातको 9:17, सन्नाटाको बीच कतै कतै झ्याउकिरीको आवाज, कतै कतै कुकुरको भुकाई अनि लामखुट्टेको हल्का हल्का आवाज, झुक्क्याएर टोक्न आउने लामखुट्टेलाई प्याट्ट प्याट्ट हिर्काउँदै तपाईँको हातको आवाज जुन निस्कन्छ त्यो आवाजले चिर्दै फेरि आएको छ माया प्रेमको कुरा गर्न त्यही आवाज अनि भन्दैछ, रेडियोको भोल्युम आफूले प्रष्ट सुन्न सक्ने गरी मिलाउनुहोस्, शान्त रहनुहोस्। झुलभित्र नै हुनुहुन्छ भने त केही छैन, झुल बाहिर हुनुहुन्छ भने चाहिँ लामखुट्टेहरूलाई टाटा बाई बाई भनेर झुलभित्रै जानुहोस्। उहाँ तपाईँसँगै हुनुहुन्छ भने you are lucky person, तपाईँसँग हुनुहुन्न भने आँखा बन्द गर्नुहोस्, तपाईँ झनै लक्की पर्सन हुनुहुन्छ। उहाँ तपाईँसँग होइन, तपाईँभित्रै हुनुहुन्छ, तपाईँको मस्तिष्कभित्रै हुनुहुन्छ, हो कि होइन?
ये साजिश है बूंदों की, कोई ख्वाहिश है चुप चुप सी। ये साजिश है बूंदों की, कोई ख्वाहिश है चुप चुप सी। देखो ना, देखो ना, देखो ना, देखो ना।
हवा कुछ हाले हाले, जुबां से क्या कुछ बोले, क्यों दूरी है अब दरमियां। देखो ना, देखो ना, देखो ना, देखो ना।
रिलेसनसिप सधैँ सुमधुर हुँदैन, सधैँ एकनासको पनि हुँदैन। उतार चढाव हुनु त प्रेमको एउटा पाटो नै हो। प्रेममा रहेको बेला पार्टनरहरू बीचमा मनमुटाव नहुनु, झै झगडा नहुनु भन्ने कुरा पनि भएन। कहिलेकाहीँ यस्तो कुरा भइहाल्छ र हुनु पनि पर्छ। कुनै कुनै जोडीमा त नियमित झगडा गरिरहने बानी नै हुन्छ। झै झगडाकै क्रममा कुनै बेला त गर्लफ्रेन्ड बोयफ्रेन्डहरू ब्रेकअपको निर्णय गर्न पुग्छन् अनि सुरु हुन्छ वास्तविक पीडा। चाहे तपाईँको निर्णयमा होस् अथवा तपाईँको बोयफ्रेन्ड गर्लफ्रेन्डको निर्णयमा होस्, कुनै रिलेसनसिप टुङ्ग्याउनु, ब्रेकअप गर्नु एकदमै कठिन कुरा हो। हुनसक्छ तपाईँमध्ये कतिले ब्रेकअप पछिका पीडाले भरिएका समयहरू काट्दै हुनुहुन्छ, आफ्नो विक्षिप्त मनलाई सान्त्वना दिँदै हुनुहुन्छ। केही तरिकाहरू छन् जसलाई तपाईँले अपनाउन सक्नुहुन्छ, जसले गर्दा आफूलाई राम्ररी सम्हाल्न सक्नुहुनेछ, जीवनलाई फेरि पनि सामान्य अवस्थामा फर्काउन सक्नुहुन्छ।
13वटा कुराहरू छन् मसँग तपाईँलाई भन्नुपर्ने, जसले यदि तपाईँले भर्खरै ब्रेकअप भोग्नु भएको छ भने ब्रेकअपको पीडाबाट मुक्त हुन तपाईँलाई सहयोग गर्नेछन्। त सुरु गरौँ, ब्रेकअपको पीडाबाट मुक्त हुन तपाईँले के गर्नुपर्छ पहिलो कुराबाट। पहिलो एकदमै महत्त्वपूर्ण र सबभन्दा सुरुमै तपाईँले गर्नुपर्ने कुरा के हो त भन्दाखेरि तपाईँ उहाँसँग टाढा रहनुहोस्। हुन त प्रायःजसो ब्रेकअपहरू झैझगडा गरेर या भनौँ एक अर्कासँग नराम्रो नै गरेर हुने गर्छन्, तर अहिलेको आधुनिक समयमा ब्रेकअप हुनु सामान्य कुरा हुँदै गएको छ र कतिपय अवस्थामा दुवैले सरसल्लाह गरेर पनि एक अर्का बीचको सम्बन्धलाई टुङ्ग्याएका उदाहरणहरू पाइन्छन् र छन् पनि। यदि आफ्नो पार्टनरसँग सहमतिमै रिलेसनलाई टुङ्ग्याउनु भएको छ भने पनि त्यसले दिने पीडाबाट मुक्ति पाउन कठिन नै हुन्छ। त्यस्तो अवस्थामा आफ्नो साथीत्वलाई कायमै राख्ने शर्तमा ब्रेकअप गर्नुभएको छ भने पनि आफू र आफ्नो मन पूर्ण रूपले सामान्य नभएसम्म, ब्रेकअपले दिएको पीडा शान्त नभएसम्म आफ्नो पार्टनर या भनौँ अब त एक्स पार्टनर उहाँसँग कुनै प्रकारको सम्बन्धमा नरहनुहोस्। भन्न खोजेको के भने नि, एक अर्कालाई हेर्नसम्म पनि नहेर्ने, एक अर्काको त के उहाँका परिवारका सदस्यहरूको समेत नजिक नपर्ने, फोन पनि नगर्ने, इमेलमा कुराकानी पनि नगर्ने, एसएमएस र टेक्स्ट म्यासेजहरू पनि नलेख्ने अनि फेसबुकमा कुराकानी पनि नगर्ने, टोटल्ली बन्द गर्ने। सधैँको लागि त्यस्तो गर्नुहोस् भन्न खोजेको पनि होइन। जबसम्म तपाईँ आफ्नो ब्रेकअपले दिएको पीडाबाट मुक्त हुन सक्नुहुन्न तबसम्म यी सबै प्रकारका सम्पर्कबाट तपाईँ टाढा रहनुहोस्। कहिलेकाहीँ जम्का भेट भयो भने बोल्दै नबोल्नुहोस्, म त्यस्तो भन्दैन, तर एकदमै कम बोल्नुहोस्, तुरुन्तै आफ्नो कुराहरूलाई टुङ्ग्याउनुहोस् र आफ्नो बाटो लाग्नुहोस्। अब दोस्रो कुरा, ब्रेकअप भयो अब मेरो लागि सबै कुरा सकियो भन्ने सोचलाई बन्द गरिदिनुहोस्। ब्रेकअप एउटा नयाँ सुरुवात हो भन्ने सोच राख्नुहोस्। आफूले प्रयोग गर्ने चिजहरू जस्तै आफ्नो कोठा, आफ्नो कम्प्युटर, मोबाइल फोनको होम स्क्रिन र लक स्क्रिन आदि परिवर्तन गर्न सक्नुहुन्छ। आफ्नो बेडरुमको डेकोरेसन चेन्ज गर्नुहोस्। भित्तामा भएका पहिलेका पोस्टरहरूलाई हटाउनुहोस्, चाहे जस्तोसुकै पोस्टर होस्, तपाईँले त्यो पोस्टरहरू हेरेर उहाँलाई सम्झने पनि गर्नुभएको थियो होला कुनै बेला जतिखेर तपाईँहरू बिचमा ब्रेकअप भएको थिएन। त्यस कारणले गर्दाखेरि त्यो पोस्टरहरूलाई पनि हटाउनुहोस् र नयाँ पोस्टरहरू ल्याउनुहोस्। नयाँ पोस्टरहरू त्यस्ता ल्याउनुहोस् जसले स्त्री पुरुष बिचको प्रेमभन्दा पनि जीवन र जगतका कुराहरूलाई देखाउँछन्, प्राकृतिक सुन्दरताको कुरा दर्शाउँछन् र life is very very beautiful भन्ने खालको फिलिङ्सहरू दिन्छन्।
कहिले मिठो कहिले तितो, कस्तो कस्तो तिम्रो माया। कहिले मिठो कहिले तितो, कस्तो कस्तो तिम्रो माया। कहिले पोल्छ आगो सरी, कहिले दिन्छ शीतल छाया। कस्तो कस्तो तिम्रो माया, हो कस्तो कस्तो तिम्रो माया।
भर्खरै ब्रेकअप भएको छ तपाईँको, हुनसक्छ तपाईँको कारणले अथवा उहाँको कारणले, चाहे जसको कारणले भएको भए पनि तपाईँलाई पीडा भएको छ। पीडाबाट मुक्त हुनैपर्छ, किनकि तपाईँको जीवन सुमधुर हुनैपर्छ। त्यो पीडाबाट मुक्त हुन तपाईँले के गर्नुपर्छ?
दुईवटा कुराहरू त मैले अघि भर्खरै भनिसकेँ, अब तेस्रो कुरा म तपाईँलाई भन्दैछु। तेस्रो कुरा के हो त भन्दाखेरि आफूलाई दुःखमा धकेल्ने, आफूलाई पीडा दिने जुन अतीत तपाईँले भोग्नु भएको छ, सकेसम्म ती दिनहरूलाई, ती सम्झनाहरूलाई हटाउने प्रयत्न गर्नुहोस्। हामीसँग धेरै कुराहरू हुन्छन् जसले आफ्नो पूर्व प्रेमी प्रेमिकाको सम्झना बोकेका हुन्छन्। तपाईँ लामो समयसम्म उहाँको प्रेममा हुनुहुन्थ्यो भने अवश्य पनि तपाईँसँग रहेका सम्भवतः सबै कुराहरूले उहाँको याद दिलाउँछन्। कुनै स्पेसल गीत होला, कुनै वासना होला, कुनै आवाज या धुन अथवा मोबाइलको रिङटोन होला, कुनै ठाउँ होला। यी चिजहरू तपाईँको वरिपरि छन्, तपाईँसँगै छन् भने तपाईँलाई ब्रेकअपले दिएको पीडाबाट मुक्त हुन अत्यन्तै गाह्रो हुन्छ। उहाँको सम्झना दिलाउने हरेक कुराहरूलाई यसरी हटाउनुहोस् कि फेरि अतीत सम्झाउनको लागि, तपाईँको मुटु दुखाउनको लागि ती चिजहरू देखा नपरुन्। यदि तपाईँसँग उहाँले दिनुभएका चिठीहरू छन्, घडी अनि गरगहनाहरू पनि हुन सक्छन्, ती चिजहरू छन् भने तपाईँ ती चिजहरूलाई फाल्न त सक्नुहुन्न, फाल्नु पनि हुँदैन, तर पीडाबाट मुक्त नहुन्जेलसम्मको लागि ती चिजहरूलाई कतै बन्द गरेर राख्नुहोस्। त्यस्तो ठाउँमा बन्द गर्नुहोस् जहाँ राख्दा तपाईँले दिनहुँ जसो ती चिजहरू देख्नुहुन्न। बाकसको भित्रै कतै हुन सक्छ अथवा अन्त कतै तपाईँले ठाउँ पत्ता लगाउनुहोस्, खोज्नुहोस् है। जब तपाईँ पीडाबाट मुक्त भइसक्नुहुन्छ, ती चिजहरू तपाईँको जीवनका कथाहरू बन्न पुग्छन्, महत्त्वपूर्ण कुराहरू बन्न पुग्छन्। अब चौथो कुरा पनि म तपाईँलाई भन्दैछु। चौथो कुरा के हो त भन्दाखेरि लामो समयसम्म तपाईँ एक प्रकारको आराम गरेर बस्नुभएको हुन्छ ब्रेकअपपछि। अब तपाईँ तुरुन्तै बाहिर निस्किनुहोस्, एक्लो जीवनबाट बाहिर निस्कनुहोस्। जब ब्रेकअप हुन्छ केही दिनसम्म घरभित्रै रहन खोज्नु ठिकै हो, केही दिन आराम गर्नु या भनौँ एकान्तमा रहनु पनि केही हदसम्म राम्रै हो, तर सकेसम्म छिट्टै नै घर बाहिर निस्कन थाल्नुहोस्। साथीभाइहरूसँग यसो कतै घुम्न जाने योजनाहरू बनाउनुहोस्, घुम्न जानुहोस्, रमाइलो पनि गर्नुहोस्। मैले यी कुराहरू भन्दाखेरि तपाईँलाई अचम्म पनि लाग्न सक्छ, भर्खर ब्रेकअप भएको मान्छे कहाँ घुमफिर जानु, कहाँ रमाइलो गर्नु, त्यस्तो भन्नुहोला। तर ब्रेकअपले दिने पीडाबाट मुक्ति पाउने एकदमै सजिलो उपाय यही नै हो। ब्रेकअप नहुँदै तपाईँले आफ्नो धेरै नै समय आफ्नो पार्टनरको लागि दिनुभएको हुन्छ, तर ब्रेकअपपछि त्यो समयलाई त्यत्तिकै छोड्नुभयो भने त फेरि पार्टनरको याद आइहाल्छ नि, होइन? त्यो समयलाई साथीभाइ अनि छरछिमेकसँग बिताउनु भयो भने बुझ्नुहोस् तपाईँ छिट्टो छिट्टो सामान्यतर्फ लम्किँदै हुनुहुन्छ। सधैँ साथीभाइसँग निस्कनुहोस्। म त्यस्तो पनि भनेको होइन, मैले त्यस्तो भन्न खोजेको पनि होइन। एक्लै निस्कन पनि सक्नुहुन्छ, तर यसरी निस्किनुहोस्, यस्तो ठाउँमा निस्कनुहोस् जहाँ निस्कँदा तपाईँले आफ्नो मनको कुरा गर्न पाउनुहुन्छ। मनबाट रुन आइरहेको छ भने खुलेर भित्रै मनदेखि रुन सक्नुहुन्छ र निकाल्न पाउनुहुन्छ आफ्ना पीडाहरू आँसुको माध्यमबाट।
जुनमा हुन्छौ तिमी, फुलमा हुन्छौ तिमी, उड्दा उड्दै हराइ जाने, उड्दा उड्दै हराइ जाने बादलमा हुन्छौ तिमी। मन्द मन्द बतासमा इन्द्रेणी रङहरूमा लाग्छ तिमी छौ बहारमा। मन्द मन्द बतासमा इन्द्रेणी रङहरूमा फुलमा हुन्छौ तिमी।
यदि तपाईँले ब्रेकअप भोग्दै हुनुहुन्छ भने त्यसले दिने पीडाबाट आफूलाई स्वतन्त्रता दिनको लागि तपाईँले के गर्नुपर्छ, मैले चारवटा कुराहरू भनिसकेको छु। राम्रोसँग सुन्नुभयो होला। कतिले त कापी कलम लिएर पनि बस्नुभएको हुन्छ, मलाई म्यासेज गर्नुभएको हुन्छ र त्यो कापी कलम लिएर बस्नुभएको भए नोट पनि गरिसक्नु भएको हुनसक्छ। अब चाहिँ म तपाईँलाई पाँचौँ कुरा भन्दैछु। पाँचौँ कुरा के हो त भन्दाखेरि रिबाउन्ड रिलेसनसिपप्रति सचेत रहनुहोस्। कुनै कुनै मान्छेहरू ब्रेकअप हुने बित्तिकै नयाँ रिलेसनसिपमा प्रवेश गरेको पाइन्छ। यस्तो खालको रिलेसनसिपलाई रिबाउन्ड रिलेसनसिप भनिन्छ। कस्तो भने नि, जब हामीले भर्खर ब्रेकअप भोगेका हुन्छौँ त्यति बेला आफूलाई कसैले सानो सहानुभूति दियो भने पनि त्यो हाम्रो लागि ठुलो बन्न पुग्छ र त्यस्तो बेला हामी तुरुन्तै कसैलाई मन दिन पुग्छौँ। कहिलेकाहीँ यसले काम पनि गर्ला, तर हामी एउटा भावनामा बगेको बेला गलत मान्छेको रिलेसनसिपमा पुग्यौँ र त्यो पनि ब्रेकअपको बाटोमा लाग्यो भने याद गर्नुहोस्, एकैपटक दुईवटा ब्रेकअपको पीडाबाट मुक्त पाउन तपाईँलाई अझ धेरै कठिन हुन सक्छ, अझ धेरै गाह्रो हुन सक्छ। त्यसकारणले आफ्नो ब्रेकअपले दिएको पीडाबाट मुक्त नभएसम्म आफू सिङ्गल नै रहनुहोस् र सिङ्गल रहने प्रयत्न गर्नुहोस्। जब मुक्त हुनुहुन्छ तब तपाईँले आफ्नो लागि नयाँ पार्टनर खोज्न सक्नुहुन्छ। अब 6 नम्बर पोइन्ट, छैठौँ कुरा म तपाईँलाई भन्दैछु, आफ्नो ख्याल राख्न नछोड्नुहोस्। ब्रेकअप भइसकेपछि सबै प्रेमी प्रेमिकाहरूमा देखिने एउटा साझा समस्या के हो त भन्दाखेरि उनीहरूले आफ्नो ख्याल गर्दैनन्, आफ्नो शरीरको ख्याल राख्नै छोडिदिन्छन्, राम्रोसँग खाना पनि खाँदैनन्, राम्रोसँग सुत्दैनन्। तपाईँ भर्खर ब्रेकअप फेस गर्नुभएको छ भने तपाईँले के गर्नुभएको छ त्यो त मलाई थाहा छैन। आफ्नो केयर गर्नुहोस्, समयमा खानुहोस्, समयमा सुत्नुहोस्। त्यसो त प्रेममा बिछोड हुँदा सबैलाई त्यस्तै हुन्छ, खाना खान नै मन लाग्दैन, उसकै बारेमा मात्र कुराहरू खेलिरहन्छन्, निद्रा पनि लाग्दैन। मान्छेहरू यस्तै भन्छन्। मैले भोगेको छु कि छैन त्यो त म तपाईँलाई भन्न सक्दैन, तर के भन्न सक्छु भने हरेक मान्छेले जीवनमा बिछोड भोगेका हुन्छन्, चाहे ब्रेकअपको कारण अथवा अन्य कुनै कारणले। मन नै असन्तुलित भएको बेला आफ्नो शरीरको ख्याल गर्न त सम्भव होला कि नहोला, तर सम्भव भएसम्म आफ्नो स्वास्थ्यको बारेमा सचेत रहनुहोस्। समयमा खाना खाने अनि समयमा सुत्ने उठ्ने गर्न नबिर्सनुहोस्। प्रशस्त आराम गर्नुहोस्, फलफुल र ताजा सागपातहरू खाने गर्नुहोस्। समग्रमा आफ्नो ख्याल गर्नुहोस्, किनकि सबैभन्दा पहिले त तपाईँले आफूलाई माया गर्न जान्नुहोस्। अब सातौँ कुरा पनि म तपाईँलाई भन्दैछु, ब्रेकअप भएपछि सामान्य चिन्ता हुनु, सानो कुरामा रिसाउनु, अलि बढ्ता डराउनु अनि अन्य कुनै इमोसनल समस्याहरू आउनु सामान्य कुरा हो। कुनै घतलाग्दो कथा सुन्दा, चलचित्र हेर्दा रोइहाल्ने समस्या पनि आउनु सामान्य कुरा हो। अनि आफ्नो त्यस्तो अवस्था देखेर तपाईँ आफैलाई मेरो त अब जीवन सकिएको, खत्तम भयो, अब म कहिले पनि खुसी हुन सक्दैन भन्ने खालको विचारहरू आउन सक्छ। तर my dear friends, यो ब्रेकअप भएपछि सबै साँचो प्रेम गरेका मान्छेहरूमा देखा पर्ने साझा लक्षण हो यो। सबैमा देखिन्छ। तपाईँमा कुनै असामान्य परिवर्तन भएको छैन, तपाईँ फेरि पनि रमाउन सक्नुहुन्छ। आफूलाई कहिल्यै पनि असामान्य नसोच्नुहोस्, आफूलाई सधैँ खुसी राख्ने प्रयत्न गर्नुहोस्।
आखिर टाढा भइहाल्यो, पछि लाग्नु व्यर्थ थियो, अरू आँसु थपिदियो, रमाउन खोज्नु गल्ती भयो। आखिर टाढा भइहाल्यो, पछि लाग्नु हतार गरी तिम्रो हात समाउन खोज्नु गल्ती भयो।
प्रेममा ब्रेकअप भएको बेला जुन एउटा ह्याङओभर हुन्छ, त्यो ह्याङओभरबाट मुक्ति पाउन तुरन्तै सामान्य जीवनमा फर्कन तपाईँले गर्नुपर्ने 13वटा कुराहरू भनिरहेको छु र फटाफट भन्दैछु बाँकी रहेका 6वटा कुराहरू। आठौँ कुरा के हो त भन्दाखेरि, तपाईँ ब्रेकअपबाट गुज्रिरहनु भएको छ भने आफ्नो नियमित दैनिकीबाट केही दिनको लागि बिदा लिनुहोस्। भन्न खोजेको के भने तपाईँ कलेज पढ्नुहुन्छ या भनौँ जागिरी हुनुहुन्छ भने केही दिनदेखि एक हप्तासम्मको लागि, भनौँ न मोटामोटी एक हप्तासम्मको लागि तपाईँले बिदा लिनुहोस्। यसले तपाईँलाई दुईटा कुरामा सहयोग गर्छ। पहिलो कुरा त के हो भने तपाईँले आफूलाई सम्हाल्नको लागि समय पाउनुहुनेछ। दोस्रो कुरा, ब्रेकअपको तनावका कारण तपाईँले आफ्ना सहकर्मीहरूसँग नराम्रो व्यवहार पनि गर्न सक्ने जुन एउटा सम्भावना हुन्छ नि, त्यसबाट तपाईँ बच्न सक्नुहुन्छ। नौौँ कुरा म तपाईँलाई भन्दैछु, आफ्नो एकदमै नजिकको सम्बन्ध छुट्दाखेरि तपाईँलाई जुन पीडा भएको छ नि, त्यस पीडामा तपाईँ आफूलाई खुलेर शोकाकुल हुन दिनुहोस्। उहाँसँगको ब्रेकअपले जुन एउटा ठुलो प्वाल पारिदिएको छ नि तपाईँको मुटुमा, त्यसको पीडालाई मजाले खुल्न दिनुहोस्। भित्रैदेखि रुन मन छ भने मजाले रुनुहोस्, जोड जोडले कराउन मन छ भने पनि त्यो गर्नुहोस्, मजाले कराउनुहोस्। अब 10 नम्बर कुरा, आफूलाई साथ र हौसला दिने मान्छेहरूको साथमा रहनुहोस्। तपाईँसँग एकदमै मिल्ने, दुःख सुखका कुराहरू तपाईँसँग बाँड्ने हुन्छ नि कोही त्यस्तो साथी जोसँग तपाईँको मन एकदमै मिल्छ, उहाँलाई आफ्ना पीडाहरू सुनाउनुहोस्। अब के गर्ने होला भनेर सल्लाहहरू लिनुहोस्। सहयोग चाहिएको बेला सहयोग पनि माग्नुहोस्। उहाँको काँधमा टाउको अड्याएर रुन मन छ भने उहाँको सपोर्ट माग्नुहोस् र मन शान्त नहुन्जेलसम्म रुनुहोस्। अब 11औं पोइन्ट, आफ्नो पीडा बिर्सनको लागि सही तरिका मात्र अपनाउनुहोस्। रक्सी, चुरोट, सुर्तीजन्य चिजहरू अनि अन्य लागु पदार्थहरू लिने काम नगर्नुहोस्। कति मान्छेहरूलाई मैले देखेको छु, प्रेममा बिछोड हुँदा, आफ्नो पार्टनरले छोडेर जाँदा, ब्रेकअप हुँदा धुम्रपान र मद्यपानको नसामा डुबेको अनि आफ्नो सारा जिन्दगी बर्बाद पारेको। पीडा बिर्सनको लागि सही तरिका अपनाउनुहोस्, जस्तो कि कुनै नयाँ म्युजिक अथवा डान्स क्लास जोइन गर्न सक्नुहुन्छ। फुटबल, क्रिकेट, ब्याडमिन्टन जस्ता खेलकुदहरूको ट्रेनिङ आदि जोइन गर्न सक्नुहुन्छ। कुनै प्राकृतिक दृश्यहरू, सूर्योदयको क्षण, सूर्य अस्ताउँदै गर्दाको पश्चिमी आकाशलाई तपाईँ कागजमा उतार्न सक्नुहुन्छ। जे होस्, कुनै नयाँ कुरामा आफ्नो मनलाई लगाउन सक्नुहुन्छ, भुलाउन सक्नुहुन्छ। त्यसो गर्नुभयो भने सजिलो हुनेछ तपाईँलाई आफ्नो अतीत भुल्नको लागि। अब 12औं कुरा, जब अलि दिनहरू बित्छन्, ब्रेकअप भएको केही दिनहरू बित्छन् नि, त्यसपछि आफूसँग ब्रेकअप भएको बोयफ्रेन्ड, गर्लफ्रेन्ड को हुनुहुन्छ उहाँका नकारात्मक बानी बेहोराहरूलाई खोज्न थाल्नुहोस्। उहाँको बोली रुखो थियो कि, तपाईँले मिठो कुरा गर्दा खुसी देखिनुहुन्न थियो कि, तपाईँको पेसालाई घृणा गर्नुहुन्थ्यो कि, जहिले पनि यो पुगेन त्यो पुगेन भनेर तपाईँसँग गुनासो मात्र गर्नुहुन्थ्यो कि, खोतल्नुहोस्। केही न केही त भेट्टाउनुहुन्छ नै। ती कुराहरूलाई सम्झेर मनमा नै दोहोऱ्याएर उहाँका ती नकारात्मक बानी बेहोराबाट आफू मुक्त भएको महसुस गर्नुहोस् र तपाईँको भविष्य अब झनै राम्रो हुनेछ भन्ने सोच मनमा ल्याउनुहोस्। हतार हतार भइरहेको छ। अब म तपाईँलाई अन्तिम 13 नम्बरको कुरा म तपाईँलाई भन्दैछु। के हो त भन्दाखेरि, धेरै मान्छेहरूले आफै नै केही समयको तनावपछि ब्रेकअपले दिएको पीडा भुल्न सफल हुन्छन् र तपाईँ पनि सफल हुनुहुनेछ मैले अहिलेसम्म भनेका कुराहरू लागू गर्नुभयो भने।
तर फेरि पनि म के भन्न चाहन्छु भने सबैको लागि यसले काम नगर्न पनि सक्छ, तपाईलाई पीडाले दिनहुँ झन थिच्दै लान पनि सक्छ। त्यस्तो बेलामा चाहिँ, त्यस्तो अवस्थामा चाहिँ मनोचिकित्सक यानि कि मेन्टल डाक्टरसँग कति पनि नहिचकिचाई भेट्नुहोस्, उपचार खोज्नुहोस्, आफ्नो एकदमै ख्याल गर्नुहोस्।
गोरेटो अनि उस्तै छ गल्ली, तिमी कतै बद्ल्यौ कि? गोरेटो अनि उस्तै छ गल्ली, तिमी कतै बद्ल्यौ कि? आकाश उही छ, धरती उही छ, कतै तिम्रो मन बद्ल्यौ कि? ओ प्रिय, ओ प्रिय। रुखमा खोपेको प्रेमको चिनो अझै पनि उस्तै छ, प्रेयसीका याद भरियो मनमा चस्स मुटु पोल्दो छ, कोही फर्काइदे त्यो बालापन, कोही फर्काइदे अतीतका तिमी गोरेटो अनि उस्तै छ गल्ली, तिमी कतै बद्ल्यौ कि? गोरेटो अनि उस्तै छ गल्ली, तिमी कतै बद्ल्यौ कि? आकाश उही छ, धरती उही छ, कतै तिम्रो मन बद्ल्यौ कि? ओ प्रिय, ओ प्रिय।
मायाको कुरा गर्दा गर्दै जानुपर्ने बेला पनि भइसकेछ। सबैलाई माया गर्नुहोस्, सबैप्रति सकारात्मक सोच राख्नुहोस्, सबैसँग मिठो बोली र व्यवहार देखाउनुहोस्, सबैसँग सकेसम्म नजिक रहने प्रयास गर्नुहोस्, सबैको नजरमा आफूलाई असल मान्छे बनाइरहन प्रयासरत रहनुहोस्। तपाईँको जीवनमा सुख र खुसियालीले सधैँभरि बास गरिराखोस्। तपाईँ जस्तो प्रिय मान्छेसँग सधैँभरि यसरी नै माया प्रेमका कुराहरू गरिरहन पाऊँ। Love you, good night and bye bye.
याद आउँछ सिरानी बनाई छातीमा सुतेको आजै जस्तो लाग्छ, कोही फर्काइदे त्यो न्यानोपन, कोही फर्काइदे अतीतका तिमी ठाछन्। गोरेटो अनि उस्तै छ गल्ली, तिमी कतै बद्ल्यौ कि? गोरेटो अनि उस्तै छ गल्ली, तिमी कतै बद्ल्यौ कि?
उही छ, धरती उही छ, कतै तिम्रो मन बदल्यो कि।